नेपाल आजमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँको रुचिबाटै सुरु गरौँ। तपाईँको मनपर्ने खानामा कुन चाहिँ हो?
अब खाना त प्राय सबै मनपर्छ होइन, तर तीमध्ये पनि अब हाम्रो गाउँघरतिर पकाइएको सादा खाना, सिम्पल खाना चाहिँ मलाई मनपर्छ।
अनि मन नपर्ने खाना?
मन नपर्ने खाना त्यस्तो त केही पनि छैन, अब त्यस्तो खासै केही छैन।
भनेपछि तपाईँ बिहान बेलुका कसरी टाइममा खानुहुन्छ, कतिपटक खानुहुन्छ?
अब बिहान उठ्ने बित्तिकै नास्ता, त्यसपछि खाना, त्यसपछि फेरि नास्ता। कहिलेकाहीँ घरमै भयो भने त दिनको 4-5 चोटि खाइन्छ।
प्रायः तपाईँ बाहिर खानुहुन्छ कि होटलमा अथवा घरमा कसरी खानुहुन्छ?
म प्रायः चाहिँ घरमै खान्छु, तर अब कहिलेकाहीँ भ्याउन नसक्यो भने पकाउनको लागि त्यसपछि मात्रै होटेलमा खान्छु। प्रायः घरकै आफैले बनाएको खाना बढी खान्छु।
घरको ठिक लाग्छ कि बाहिरको?
मलाई घरकै ठिक लाग्छ।
अनि पोसाकहरूमा तपाईँ कति महँगो लगाउनुहुन्छ?
पोसाकमा अब त्यस्तो धेरै महँगो त लगाउँदिनँ, सिम्पल लुगा, अब त्यस्तो धेरै ऊ पनि मन पर्दैन, एकदम सिम्पल।
कति हजारसम्मको किन्नुहुन्छ किन्यो भने चाहिँ?
किन्यो भने अब एउटै लुगा 2000 भन्दा माथिको एउटा लुगा चाहिँ किन्दैन होइन, अब त्यही हो।
ए, अनि के लगाउनु मनपर्छ विशेष गरी?
प्रायः जस्तो मलाई सुट लगाउन मनपर्छ, त्यसपछि अब सुट पछि प्यान्टहरू भयो, वान पिस, त्यस्तो टाइपको लुगा लगाउनु मनपर्छ।
मन नपर्ने लुगाहरू?
मलाई अब अरूले लगाएको चाहिँ मनपर्छ, तर आफूले लगाउने चाहिँ अब छोटो लुगाहरू मन पर्दैन।
तपाईँ आफै किन्नुहुन्छ कि अरूबाट किन्न लगाउनुहुन्छ कि के गर्नुहुन्छ?
कहिलेकाहीँ आफै पनि किन्छु, कहिलेकाहीँ अब साथीले राम्रो लुगा लगाएको छ भनेपछि चाहिँ ऊबाट मगाउने पनि गर्छु कहिलेकाहीँ।
अनि घुमफिरमा चाहिँ कति ठाउँमा पुग्नुभयो अहिले?
त्यति अब प्राय घुमफिर त भएको छैन, थुप्रै ठाउँ घुम्न बाँकी छ, त्यस्तो खासै घुमिया छैन भनौँ न।
घुमेकै मध्ये अथवा घुम्न नपाएको मनपर्ने ठाउँ चाहिँ कुन?
मलाई अब घुम्न नपाएको र मनपर्ने ठाउँ भने पोखरा होइन, अब सायद म न्यु इयरमा जान्छु होला।
त्यहाँ चाहिँ किन मन पराउनुहुन्छ पोखरामा?
अब खै अब सबैले पोखरा एउटा पर्यटकीय स्थल हो भन्छन् नि त, त्यसैले राम्रो होला भन्ने कल्पना मात्रै हो, देख्न चाहिँ पाएको छैन। अब नयाँ वर्षमा जाने प्लान बनाइरहेको छु, जान्छु होला।
त्यसपछि तपाईँको प्रेम भएको छ कि छैन विवाह हुनु अगाडि?
प्रेम भएको छ।
कतिजनासँग भयो?
त्यो चाहिँ अब मेरो पहिलो प्रेम चाहिँ मेरो हस्बेन्डसँगै भन्नुपर्छ, किनकि उहाँसँग मैले लभ म्यारेज गरेको, उहाँसँग नै एकदम डिपली लभ भएर चाहिँ विवाहमा परिणत।
त्यो बेलाको सम्झना आउँछ?
आउँछ नि, आउँछ।
तपाईँले कसैबाट धोका पाउनुभयो कि दिनुभयो कि त्यस्तो छ?
होइन, त्यस्तो धोका दिएको पाएको केही पनि छैन। मैले पहिलो प्रेम र पहिलो प्रेमसँग नै मैले विवाह गरेको कारणले गर्दाखेरि धोका भन्ने कुरा कस्तो हुन्छ, न खान पाइयो न दिन पाइयो।
भनेपछि कहिलेदेखि हो तपाईँको यो माया प्रेम डिपली भएको?
अब त्यो एक वर्ष जति भयो, अनि त्यसपछि विवाह भयो।
एक वर्षसम्म मजाले लभमा बस्नुभयो त्यसपछि।
हजुर हजुर, त्यस्तै भन्नुपर्छ।
अनि गल्ती भयो तपाईँबाट, केही गल्ती भएको छ अहिलेसम्म?
अब गल्तीहरू त धेरै भयो होलान् होइन, के जानेर के नजानेर।
कसरी हुन्छन् गल्ती?
अब गल्तीहरू काहीँनिर नजानेर पनि हुन्छन्, काहीँनिर जानी जानी पनि हुने गर्छन् होइन, तर त्यस्तो ठुलै गल्ती गरेको छु भन्ने किसिमको चाहिँ छैन।
तपाईँले कहिले रक्सी पिउनु भएको छ?
छैन छैन।
किन पिउनु भएन खास?
त्यसको चाहिँ त्यो सेन्टै मन पर्दैन, त्यो अब खै त्यो हुन्छ नि त, त्यो प्रतिको कुनै उही छैन कि मलाई, त्यही भएर चाहिँ त्योप्रति इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन है?
हजुर, इन्ट्रेस्ट नभएर चाहिँ त्यो पिया छैन भनौँ।
तपाईँले राजनीति बारे केही बुझ्नु भएको छ?
राजनीतिबारे अब त्यति धेरै ज्ञान त छैन, अब त्यस्तो खासै छैन।
मनपर्ने नेता कोही छन्?
अब नेताहरू त राम्रा भनेपछि सबै राम्रा होइन, अब त्यस्तो
विशेष गरी कसैलाई एउटालाई मन पराउनु भएको होला नि त।
हजुर, अब विशेष गरी त्यस्तो मनै परायो भने चाहिँ म शेरबहादुर देउवा।
मन नपर्ने नेता भनेको
त्यस्तो कोही छैन।
छैन है?
हजुर,
किन मन पर्दैन अरू?
अब मैले हुन त यस्तो पनि हुन्छ, मान्छेलाई अब जुन कुराको धेरै इन्ट्रेस्ट हुन्छ त्यो बारेमा एकदमै जानकारी लिएर आउँछ, त्यसपछि राम्रो नराम्रो छुट्याउँछ मान्छेले। तर मलाई चाहिँ यो राजनीति सम्बन्धी धेरै ज्ञान पनि छैन र त्योप्रति कुनै आफ्नो रुचि चासो नभएका कारणले गर्दाखेरि मलाई त्यो थाहा छैन।
तपाईँ गायन क्षेत्रमा कहिले आउनुभयो?
म 2071 साल फागुन 5 गतेदेखि।
यो गायन क्षेत्रमा आउन खास के थियो तपाईँको त्यस्तो? तपाईँ सानैदेखि गाउँदै हुनुहुन्थ्यो कि के थियो विशेषता?
हजुर, म सानैदेखि अब गीतहरू सुन्ने गाउने अब सानैदेखि थिएँ, मन पर्थ्यो होइन गाउन चाहिँ, अब गायिका बन्छु भन्ने एउटा सोच थियो। तर चाहिँ म सानैबाट एउटा रुचिका विषयमा चाहिँ थिएँ, त्योमा एकदम रुचि थियो।
यो क्षेत्रमा ल्याउनलाई महत्त्वपूर्ण साथ चाहिँ कसले दियो तपाईँलाई?
अब महत्त्वपूर्ण साथ त अब सबैले दिनुभएको छ होइन, तर त्यसमा पनि अब मैले चाहिँ अब पहिला साथ आमा बुवाले नै दिनुभएको छ भन्नुपर्छ, किनकि उहाँहरूकै हौसलाले अगाडि बढ्ने अवसर पाएँ भनौँ न एउटा छोरी भएर। र अहिले बिहे भइसकेपछि अब श्रीमानले, सासू ससुरा सबैले दिइराख्नु भएको छ।
तपाईँको पहिलो गीत एल्बम कुन हो?
मेरो पहिलो चाहिँ मैले स्वर चाहिँ पहिलो गीतमा कहाँ रुमाल सुकाउँछु भन्ने गाएको थिएँ र त्यो चाहिँ 2071 साल फागुन 5 गते जुन दिन शिवरात्रिको मेला थियो त्यही दिन गाएको थिएँ।
कहिले गाउनुभएको थियो? निकै चल्यो कि कस्तो भयो त्यो?
अब धेरै त चलेन, अलिअलि ठिक ठिकै भनौँ न, त्यस्तो धेरै चलेन।
तपाईँले गाएकै गीतमा कहिले अभिनय गर्नुभएको छ?
छैन, तर गर्ने सोच छ।
गर्ने सोच छ है?
हजुर,
अहिलेसम्म किन गर्नु भएन खास?
अहिलेसम्म अब त्यस्तो खासै सोचेको थिएन होइन, अब गरौँला भन्ने त्यो एउटा प्लानिङ पनि थिएन र अहिले चाहिँ अलिअलि रहर चाहिँ आयो र अब चाहिँ गर्छु,
तपाईँ फिल्महरू हेर्न मन पर्छ कि पर्दैन?
मनपर्छ।
पर्छ है।
हजुर,
अहिलेसम्म हेरेको मध्ये कुन फिल्म मन पर्यो?
मलाई अहिलेसम्म हेरेको मध्ये सबभन्दा बेस्ट चाहिँ बाहुबली लागेको थियो हिन्दीमा।
ए, कहिले हेर्नुभएको थियो त्यो?
त्यो चाहिँ मैले त्यो कति भयो अब मैले हेर्न त पहिला नै हेरेको थिएँ, त्यसपछि त्यसको भाग 2 आएपछि एकदमै मन पर्यो र फेरि दुइटैलाई हेरेको थिएँ, तर भयो 10 महिना जति भयो होला।
त्यो बाहुबलीमा मन परेको भूमिका चाहिँ के थियो त्यो भित्रको खास मनपर्ने चिज?
त्योभित्र चाहिँ अब बाहुबलीले चाहिँ जुन रोल गरेको थियो नि त, त्यो रोल एकदमै मन परेको थियो कि त्यो पुरा एकदमै खतरा बनाएको थियो नि त, एकदम फाइटहरूदेखि लिएर सबै कुरा कस्तो, अनि त्यो सिनमा एउटा जल पर्वत चढ्छ नि, त्यो चाहिँ एकदम मन परेको थियो मलाई।
तपाईँको पहिलो साथी,
पहिला साथीहरू त अब थुप्रै छन्, अब कसलाई सम्झौँ होइन, धेरै छन् साथीहरू।
सम्झना लायक पहिलो साथी हुन्छन् नि,
त्यस्ता साथीहरू अब पढ्दाखेरिका शारदा, मञ्जना, रेखा, तिनीहरू एकदम बेस्ट फ्रेन्ड थिए 10सम्म पढ्दाखेरि।
कसरी तिनीहरूसँग सम्बन्ध कसरी बस्यो तपाईँको?
कलेजमा स्कुलमा पढ्दाखेरि एकदम राम्रो रिलेसन थियो, हामी सँगै बस्ने सँगै खाने यस्तो टाइपको थियो, सम्झना आउँछ।
ए, सम्पर्क हुन्छ कि हुँदैन आजकल?
हुन्छ कहिलेकाहीँ।
तपाईँको दुश्मनी झगडा भएको छ?
दुश्मनी त्यस्तो धेरै ठुलो दुश्मनी छैन, कहिलेकाहीँ अब साना छँदा भयो होला फाइट,
कोसँग भयो त्यति सानो?
स्कुलमा पढ्दाखेरि कहिलेकाहीँ साथीहरूसँग पनि हुन्थ्यो होइन। त्यस्तो धेरै लङ टाइम टिक्ने टाइपको दुश्मनी चाहिँ कसैसँग छैन।
अनि तपाईँको त्यो मनमुटाव भएपछि कति दिनसम्म होल्डमा बस्नुहुन्थ्यो नबोलेर?
अब कस्तो हुन्छ भनेपछि मनमुटाव भयो भने चाहिँ म चाहिँ अब एक दिन पनि क्रस गर्न सक्दैन, म चाहिँ उत्तिखेरै बोलौँ जस्तो लाग्छ होइन। तर अब साथीहरू कोही रिसायो भने उनीहरू कोही स्वभावको ऊ पनि पर्छ, त्यसमा स्वभावमा भर पर्छ।
के विषयले खास विवाद हुन्थ्यो तपाईँहरूमा?
पहिला त्यस्तो सानोतिनो कुरामा स्कुलमा चाहिँ अब हुन्थ्यो कहिलेकाहीँ।
ए, अहिले त सम्बन्ध राम्रो छ नि?
हजुर एकदमै, अब सानो बच्चामा फाइट भएको आज रिसाएर भोलि नै बोल्ने, अब त्यो हुनाले चाहिँ त्यो चाहिँ त्यस्तो लामो समयसम्मको लागि दुश्मनी कसैसँग छैन।
तपाईँको विवाह भएको कहिले?
मेरो विवाह चाहिँ 73 साल मङ्सिर 10 गते,
भनेपछि अब एक वर्ष लगभग बढी भयो।
एक वर्ष करस भएर अब 2 वर्ष 1.5 वर्ष जति भयो।
कति खर्च लाग्यो विवाहमा?
अब विवाहमा बुवाले खर्च गर्नुभयो, कति लाग्यो लाग्यो बुवालाई नै।
माघी विवाह नै हो, पहिला प्रेम त्यसपछि माघी हो।
हजुर हजुर, त्यही भन्नुपर्छ।
ए, घरकाले स्वीकारे त्यसो भए।
एकदमै सहजै, त्यस्तो अब धेरै केही डिफ्रेन्ट थिएन, सबै कुरा मिल्थ्यो होइन।
त्यही कारणले अब सजिलै भयो।
अहिले श्रीमानको घरमा कतिको व्यवहार कस्तो छ?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
बिहेको भोलिपल्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब बिहेको भोलिपल्ट हुन त अब कहिलेकाहीँ बुवा मम्मीसँग पनि कुरा हुन्थ्यो होइन, उहाँको बुवा मम्मीसँग। त्यस्तो धेरै अनौठो त लागेन, अलिकति आफ्नो माइतीलाई छोडेर आएपछि अर्काको घर अलिकति गाह्रै लागेको थियो।
अब तपाईँले पहिलो सन्तान जन्माउने सोच गर्नुभएको छ कि भएन?
अहिलेसम्म त्यस्तो सोचेकै छैन।
कहिलेसम्म जन्माउला भन्ने एक किसिमको योजना होला नि।
अब चाहिँ अझै 1-2 वर्ष वेट गरौँ जस्तो लाग्छ मलाई, अब के हुन्छ थाहा छैन।
तपाईँलाई गाडी चढ्ने रहर छ कि छैन? मतलब आफै किनेर?
मलाई चाहिँ अब खास गाडी चढ्ने रहर त्यस्तो लाग्दैन, किनकि मलाई चाहिँ गाडीदेखि अलि
डर लाग्छ।
डर भन्नाले पनि अप्ठ्यारो हुन्छ कि गाडीमा एकदम गाह्रो हुन्छ, त्यही भएर।
यातायातका साधनमध्ये कुन ठिक लाग्छ तपाईँलाई?
मलाई सबभन्दा मनपर्ने यातायातको साधनमध्ये बाइक मात्रै हो, त्योभन्दा अरू केही मन पर्दैन।
कुन ब्रान्डको बाइकहरू?
मलाई चाहिँ अब आजकल चलेको त्यो यो पछाडि उच्चो के के छ नि त्यस्तो टाइपको, त्यो नाम चाहिँ मलाई थाहा छैन होइन, त्यो चाहिँ मनपर्छ।
पल्सर बाइक नै मनपर्छ।
हजुर, पल्सर बाइकहरू मनपर्छ।
तपाईँले घडी जस्तो यो सामान्य वस्तुहरू चाहिँ के किन्नुभएको थियो पहिला सुरुमा?
सुरुमा मैले घडी त म प्रायः लगाउँदैन, मलाई यो घडीसडी अलि त्यस्तो लाउन त मन पर्दैन। मैले त्यस्तो खासै केही किनेन, कहिलेकाहीँ चुराहरू लगाउँथेँ।
अनि मोबाइल
मोबाइल चाहिँ मैले चाहिँ पछि नै किनेको, कक्षा 12 पढ्दाखेरि, 12को चाहिँ अलि लास्टतिर किनेको थिएँ।
कोबाट किन्नुभयो? घरकाले किनिदिए कि आफैले किन्नुभयो?
घरकाले नै किनिदिनु भएको।
कति पऱ्यो मोबाइलमा?
मैले सस्तै मोबाइल चलाएको थिएँ पहिला होइन, बुवाले पठाइदिनु भएको थियो, 2500 या 3000 समथिङ त्यही रेटमा।
कुन ब्रान्डको थियो त्यो मोबाइल?
नोकिया।
नोकियाको।
हजुर।
अहिले राख्नु भएको छ कि फालिसक्नुभयो?
अहिले त कहाँ गयो गयो छैन।
कति मोबाइल फेर्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म 3वटा मोबाइल मात्रै फेरेको छु।
जम्मा 3वटा है।
हजुर।
अब तपाईँले अर्को कुरा भनेको विदेश यात्रा गर्नुभएको छ?
विदेश यात्रा चाहिँ भएको छैन।
भएको छैन है।
हजुर, भएको छैन।
सोचमा हुनुहुन्छ विदेश जान मन छ?
सोचमा छु।
त्यसको लागि केही गरिराख्नु भएको छ कि छैन अहिले?
त्यसको लागि अब पासपोर्ट चाहिँ बनाएको छु होइन, कहिलेकाहीँ यसो प्रोग्रामको अफरहरू आउँछ, त्यसमा चाहिँ जानलाई सजिलो हुन्छ भनेर त्यो मात्रै छ।
तपाईँ जीवनमा रुनु भएको छ?
धेरै रुन्छु।
किन रुनुहुन्छ?
मलाई कसैले अलिकति रिसाए पनि रुन्छु, मलाई कसैले नराम्ररी बोले पनि रुन्छु होइन, कहिलेकाहीँ तनाव भए पनि रुन्छु।
पछिल्लो पटक रोएको सम्झना छ?
छ।
कति भयो त्यो अहिले?
अस्ति मलाई चाहिँ म उसरी प्रायः सानो मन भएको मान्छे भन्छन् नि, अब सानै कुरामा रोइहाल्ने। अस्ति चाहिँ मलाई एउटा गीत सुन्दाखेरि आमाको धेरै याद आएको थियो, म रोएको थिएँ।
गायिकाहरू प्राय रुन्छु भन्ने चाहिँ राख्छन्, यो कारण के होला खासमा?
अब हुन त आफ्नो आफ्नो स्वभाव हुन्छ होइन, मलाई चाहिँ अब सानो कुराले पनि मन दुख्ने, कोही गरिब मान्छे देखेपछि हुन्छ नि अब त्यो किसिम त्यस्तो मान्छे देखे पनि मलाई रुन आइहाल्छ कि। अनि कसैले अब जोरसँग हकारेपछि त्यस्तो सानो कुरामा पनि रुन्छु। अब भावुकता बढी हुन्छ, किनकि अब उनीहरूले चाहिँ हरेक कुरालाई फिल आफ्नो उसमा बुझेर गर्नुपर्ने हुन्छ नि त। गीत गाउँदाखेरि पनि सिरियस गीत छ भने आफैले सिरियस बनेर गाउनुपर्ने, त्यही कारणले।
त्यस्ता तपाईँका भावनालाई नकार्ने मान्छेहरू भेटाउनु भयो कि भएन अहिलेसम्म?
छैन।
उनीहरूका कारणले तपाईँको मन रोएको त्यस्तो छैन है?
अह, छैन।
अरूलाई रुवाउनु भएको छ कहिले?
अरूलाई रुवाएको मैले एउटै दिन होला प्राय। अब प्राय जस्तो म मान्छेलाई रुवाउँदिनँ होइन, एउटै दिन होला। मैले जुन दिन आफ्नो मम्मी बुवाको घर छोडेर आएँ त्यो दिन चाहिँ मैले सबैलाई रुवाएको थिएँ त्यहाँ।
तपाईँले जीवनमा के गर्ने सपना देख्नुभएको छ खास?
अब मैले जीवनमा चाहिँ अब यही एउटा सफल गायिका बनेर चाहिँ आफूलाई जीवन्त राख्ने एउटा सपना देखेको छु।
यो सपना मतलब यो गायन क्षेत्रमा आउनु अगाडि चाहिँ के थियो तपाईँको प्लान?
मेरो प्लान अब हुन त म गायिका बन्छु भन्ने सानैदेखि थियो होइन, अब गायिका नै बन्छु भन्ने प्लान थियो मेरो।
तैपनि विकल्पमा यो नभयो भने म अर्को क्षेत्र पनि सम्हाल्छु भन्ने खालको थिएन त्यस्तो?
हजुर, त्यस्तो थिएन।
तपाईँले मृत्युबारे कहिलेकाहीँ सोच्नु भएको छ?
सोध्छु नि कहिलेकाहीँ त।
किन सोच्नुहुन्छ?
कहिलेकाहीँ मर्न मन पनि लाग्छ होइन, धेरै कहिलेकाहीँ टेन्सन हुन्छ, कहिलेकाहीँ घरको याद आउँछ, धेरै कुराहरूले चाहिँ यस्तो जिन्दगीभन्दा त भन्ने लाग्छ कहिलेकाहीँ सोचिन्छ।
कतिपटक सोच्नुहुन्छ मृत्युबारे, के के सोच्नुहुन्छ?
कहिलेकाहीँ त डर लाग्छ पनि मृत्यु सम्झिँदा, कहिलेकाहीँ बरु मरिदिएकै भए बेस भन्ने पनि लाग्छ।
ओहो, अनि भनेपछि अब मृत्युभन्दा लडेर खानुपर्छ भन्ने खालको आँट पनि आयो होला नि?
आउँछ।
त्यस्तो पनि हुन्छ है।
हजुर।
हस्, नेपाल आजको लागि समय छुट्याइदिनु भयो, धन्यवाद।
हजुर, thank you.